हामी चाहिँ ढोरपाटनको यात्रा छ। चारजना, पाँच छजना थियौँ, घट्दै गर्दै हामी तिनजना आइपुगेका छौँ। त्यही पनि हामी चाहिँ हिँड्दैछौँ होइन, दर्शन प्रसाद आशीर्वाद लागोस्, यात्रा सफल होस् भनेर। हेलो, सो हामी रिम्नामा आइसकेका छौँ। यहाँबाट सानो भेरी र ठुलो भेरी गरेर मिसिएको छ। यहाँ दुई थरी देख्न सक्छौँ। सो अझै छ टाइम। हामी चाहिँ पानी परेर यहाँ रोकिरहेछौँ। अब एकछिनमा फेरि प्रस्थान गर्छौँ।
घरको खेती झलङ्गर एउटा घर, दुईटा घर, तिनटा घर।
अहिले समय 5 बजेको छ। हामी चाहिँ ड्राइभ एकदमै रमाइलो भइरहेछ, इन्जोय गरिरहेछौँ। हामी चाहिँ अहिले लुगुम भन्ने गाउँमा आएछौँ। सो एकदमै दामी गाउँ, एउटाको घर एउटाको छत, यो एकदमै राम्रो लागेर अनि हामी चाहिँ फोटो खिच्दैछौँ। अनि यो माथिको डाँडाको सिन पनि एकदमै दामी देखिरहेछ है, एकदमै इन्जोय गरिरहेछ। एकदमै डाँडा हरियाली एकदमै इन्जोय भइरहेछ। सो हामी भुर्तीबाङमा बसेका थियौँ। अब हामी ब्याग प्याक गर्दै है भुर्तीबाङबाट चाहिँ हामी अब ढोरपाटनतर्फ लाग्दैछौँ। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको भएर बिस्तारै बाइक आउँदैछ। अलिकति बाग्लुङको भुर्तीबाङबाट ढोरपाटन जाने बाटो चाहिँ अलिक कच्ची रहेछ, अलिक गाह्रो छ। हाम्रो बाइकको चेन लामो भएर तान्न नसकेको भएर हामीले यहाँ बाइकको चेन कस्दैछौँ। सो हामी चाहिँ ढोरपाटन आइसकेका छौँ। यहाँ चाहिँ आरक्षण क्षेत्रको शालिग छ। यहाँ जनावरहरूको नाउर र घोरलहरूको चाहिँ चेक गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ, टिकट काट्नुपर्छ यहाँ। यो ढोरपाटनमा चाहिँ जनै पूर्णिमा मेला लाग्दो रहेछ। सो मेलाको लागि चाहिँ यहाँ एकदम क्याम्पहरू बनाइरहेको देखियो। सो अब हामी खाना खाएर एकलट चाहिँ हामी त्यहाँ पनि घुम्न जान्छौँ। त्यहाँ एउटा मन्दिर छ अरे, मन्दिर दर्शन गर्ने र आज दिनभरि हामी ढोरपाटनको एरियाहरू चाहिँ हामी घुम्छौँ।
प्रज्वललाई यहाँ चिसो भएको छ, एकदम चिसो भयो।
एकदम लास्ट चिसो छ मलाई त।
होइन, छोड्दैन, हिँड।
नाइ, म यहीँ सुत्छु, यहीँ सुत्छु म, जाडो भयो लास्टै।
हँ?
ऊ त्यहाँ माथि छ घर, कत्रो लामो झोलुङ्गे पुल हेर्नु, वार पिल्लरदेखि पारी पिल्लर के सेतो खालको ऊ त्यहाँ माथि।
यहाँ लगाएर ड्रोन हान्दा भने कि।
माथि पुलमा हुन्छ जस्तो त मलाई। यहाँभित्र छिर्न नपाउने भन्ने हो।
यहाँभित्र छिर्न नपाउने हो।
कत्रो स्पेस बनाएको छ नि सबै उभिएर। हामीलाई 5 करोड।
बाटोमा त यस्तो दामी दामी झरनाहरू भेटिन्छ अनि सुसाउँछ झरनाहरू, सुसाएको देख्छ। बाटो एकान्त छ, आफ्नो तरिकाले फोटो खिच्दै घुम्दै रमाउँदै आउनु पाइयो। त्यसपछि बाटोमा त्यो ल्यान्डस्केपहरू, डाँडा डाँडाहरू, उति नै खेर पानी पर्छ, कुहिरो लाग्छ, कुहिरोले हामीलाई पछ्याउँछ, कहिले हामीले कुहिरोलाई पछ्याउँछौँ। अनि त्यसपछि घाम लाग्छ, हरियाली देख्छ जताततै। सो एकदमै बवाल लाग्यो। सो यहाँसम्म आउँदाखेरिको हाम्रो जर्नी चाहिँ one of the best journey भयो, एकदमै एक्सपिरियन्स भयो, हामी लिइरहेको छौँ। सो एकचोटि आउनै पर्नेवाला जर्नी रहेछ यो ढोरपाटनको जर्नी चाहिँ। धेरै आउन मन लागिरहेको थियो, हामी चाहिँ अब धेरैजना आउने प्लान थियो, तर हामी लास्टमा चाहिँ 3जना मात्रै आयौँ। तर यो चाहिँ धेरै 6-7 जना आएर 7-8 दिनको लागि एकदमै दामी दामी तरिकाको फोटो भिडियोजहरू खिच्ने रमाउने गर्ने ठाउँ चाहिँ रहेछ। सो म चाहिँ सबैजनालाई एकचोटि रिकमेन्ड गर्छु, ढोरपाटन चाहिँ मिलाएर आउनुहोस्।
ओके, सबैजनालाई यो ढोरपाटनको क्षेत्रबाट एकदमै स्वागत छ। हामी चाहिँ हिजो बिहान सुर्खेतबाट हामी 7 बजे 7:30 बजे हिँड्यौँ अनि बिचमा एकछिन बाइक थोरै बनाउनु पर्ने भएर बाइक पनि बनायौँ। त्यस लगत्तै हामी हिँडेर हिजो साँझ हामी यो हाम्रो बुर्तिबाङ भन्ने ठाउँमा आइपुग्यौँ राति 8 बजे। बाटो समग्रमा हाम्रो ठिकै रह्यो, धेरैजसो मध्य पहाडी लोकमार्गमा आयौँ हामी, जसले कारणले गर्दा बिचमा एक ठाउँमा मात्रै हामीले त्यही 15-20 किलोमिटर चाहिँ अफरोड हिँड्न पर्यो। अदरवाइज बाटो एकदमै दामी छ।
अनि यति भिजिटमा चाहिँ हामीले धेरै मान्छेहरू आउने जाने क्रममा पनि देख्यौँ र ढोरपाटनमा आइसकेपछि पनि धेरै किसिमको मान्छेहरू देख्यौँ। विभिन्न ठाउँबाट, पाल्पाबाट, यता तनहुँबाट आउनु भएको थियो। र आउने क्रममा हामी यो भुर्तीबाङबाट बिहान हामी हिजो साँझ भुर्तीबाङमा बास बसिसकेपछि बिहान आज हामी 7:30 बजे हिँडेका थियौँ। त्यहाँबाट पनि 7:30 बजे हिँडेपछि हामी यहाँ झन्डै 10:30 बजे पुग्यौँ। र पुगिरहँदाखेरि चाहिँ आकाश एकदमै दामी खुलेको थियो। यहाँको फुलहरू त्यो देख्न सकिन्थ्यो, घोडाहरू दौडेको देख्न सकिन्थ्यो, मान्छेहरू यताउता गरिरहेको देख्न सकिन्थ्यो। एकदमै रमणीय ठाउँ ढोरपाटन, धेरैमा ठाउँबाट सुनिराखेको ठाउँ आज चाहिँ आफ्नै आँखाले, आफ्नै मनले, आफ्नै शरीरले आभास गर्न पाउँदा एकदमै खुसी महसुस गरेको छु म व्यक्तिगतले र हाम्रो टिमले पनि, साथीहरूले पनि गरेका छौँ। र एकदमै घुम्न लायक ठाउँ छ, प्लिज आउनु होला, हाम्रो यो ठाउँलाई, नेपालको ठाउँलाई चिनाउनु होला। त्यति भन्दै धेरै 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 घुम्न पर्ने ठाउँ छ यो। Thank you.
पर्यटकका लागि एकदम कुरेर बसिरहेको छ यहाँको होमस्टेहरू। एकदमै रमाइलो छ, वातावरण एकदमै राम्रो छ। लाइफमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ यो चाहिँ। सो यो चाहिँ मर्निङ भ्यू हो यहाँको, एकदम घमाइलो घाम लाग्न थालिरहेको छ, बादल अझै छ। सो आज पानी नपरोस् भन्ने हो हामी। सो यहाँ चाहिँ गाई भैँसीहरू चराउन ल्याउनु भएको छ। हरेक दिन बेलुका घरमा लग्ने र बिहान यहाँ ल्याउने यो पाटनमा।
अहिले 2076देखि मेरो आफ्नो यो होमस्टे अथवा होटल सञ्चालन गरेको छु र पहिलेको भन्दा अहिले गाँसबास बस्न उठ्न सबै अलिकति पर्यटकहरूलाई पनि सजिलो भएको छ। पहिला त यहाँ यस्ता उ थिएन, पर्यटकहरू आउँदाखेरि पनि बास बस्न दुःख थियो। अहिले होटलहरू पनि राम्रै छन्, होमस्टेहरू सञ्चालन छन्, धार्मिक स्थल मन्दिरहरू, यहाँ फुल फुल्ने सिजनहरू एकदम यही हो। घुम्ने दर्शकहरूलाई सबैजनालाई अब म यही भन्न चाहन्छु, आउनुभयो भने अब हाम्रो सरस्वती होटेललाई पनि यसो नजर गर्नुहोला। यहाँ एउटा कुरो, यहाँ जलजला भन्ने म्याग्दीमा पर्छ। हिमाल तल मान्छे माथि भएर चाहिँ सट्ट तल एउटै पोइन्टबाट 12-13वटा हिमाललाई आफ्नै नजरले हातले छुने गरी हेर्न सकिन्छ। र एउटा जलजला बाहेक अर्को बाइक जाँदैन, लगभग 4200 हाइटमा पर्छ। त्यो बुकी क्षेत्र पर्छ, घाँसे मैदान हो। त्यो घाँसे मैदानमा भेरी चरन हो, गाई चरन, भैँसी चरन हो। त्यहाँका गोठालोहरूसँग रमाउने बस्ने यो हिमालहरू चाहिँ नजिकै छ। रुकुमदेखि रुकुमको चुरे पुठा हिमाल, चुरे सिस्ने हिमाल सुद्धा त्यसलाई चाहिँ अवलोकन गर्न सकिन्छ। बुकी क्षेत्र हो। हाम्रो पुसको महिनामा एकदम व्यापक हिउँ पर्छ। पुसदेखि फागुनसम्म यहाँ ढोरपाटनको यो ठुलो फाँटमा ढोरपाटनमा 4 फुटदेखि 5 फुटसम्म हिउँ पर्छ। त्यसमा चाहिँ पर्यटकहरू निकै त्यो हिउँ खेल्नको लागि नजिक नजिक गुल्मी पर्वत, तपाईँको बुटोल नवलपरासीसम्मका मान्छेहरू चाहिँ घुइँचो लाग्ने गर्छन्। र यो बर्खायाममा साउनको अन्तिम अथवा भदौको पहिलो हप्तासम्म चौरभरि एक जताततै फुल फुल्छ। त्यही भएर मान्छेहरू यो सिजनमा पनि मान्छेहरू निकै आउने घुइँचो हुन्छ।
हामी चाहिँ यहाँ चियापत्ती भनौँ न, जङ्गली, सो त्यो टिप्न लागिरहेको छौँ, घरमा अलिअलि लिएर जाउँ भनेर। यो चाहिँ यस्तो हुँदो रहेछ, यसलाई चाहिँ सुकाएर चियापत्ती हालेको जस्तै गरेर हालिँदो रहेछ है। हामी चाहिँ काँक्रा काट्दैछौँ।
यो चाहिँ लोकल काँक्रा है, कुन ठाउँको त्यो चाहिँ थाहा भएन।
हामी आज टक्सेरा बस्न जाने भनेर हामी फर्किरहेछौँ। हामीसँग दुईजना भाइहरू पनि भेटेको छ। अब हामी चाहिँ पाँचजना, तिनजनाको ट्रिपमा चाहिँ हामी पाँचजना हुने भयौँ। सो रमाइलो भइरहेको छ यात्रा चाहिँ। आज हामी टक्सेरा गएर रमाइलो गर्छौँ।
मैले
हाम्रो चाहिँ खाना खाने बेलामा यहाँ क्यारम बोर्ड खेल्दैछन् केटाहरू।
ठिक त्यही बाबा।
ल बच्यो बच्यो
जान्न कि यस्तो यार फेरि।
भयो। ए बच्चा
यो चाहिँ आमाले भेडाको ऊनबाट काम्लो बनाउनलाई बुनिराख्नु भएको छ। यहाँ चाहिँ खुर्सानी छानिराख्नु भएको छ।
यो चाहिँ काँक्री गाउँ रुकुमको। यो मध्य पहाडीबाट यो हुँदै काँक्री गाउँ हुँदै काँक्रीबाट चाहिँ हामी टक्सेरा माथि लाग्छौँ। टक्सेरा काँक्रीबाट माथि जाँदै गर्दाखेरि देखिएको भ्यू हो है। हामी चाहिँ टक्सेरामा पुगेका छौँ, टक्सेराको गेटमा पुगेका छौँ। अब एकछिनमा टक्सेरा गाउँ पुग्छौँ। जस यो ट्राभल बाटो चाहिँ अलिकति गाह्रो रहेछ, अहिलेसम्म सबैभन्दा गाह्रो लाग्यो हामीलाई चाहिँ बाइकमा आउँदा। तैपनि हेरौँ अब टक्सेरा गइसकेपछि हाम्रो दुःख पीडा चाहिँ हट्छ जस्तो छ। एकदमै रमाइलो ल्यान्डस्केप देख्छ है। सबै गाडी हिँड्ने बाटो, तल माथि खेतहरू छ, घरहरू छ।
मेरो वरदान पुल।
ए, यहाँ यो बाछी गाउँमा हजुरहरू बस्न थाल्नुभएको कति वर्ष भयो?
यो त हाम्रो पुर्खैदेखि हो।
हो, कति पुस्ता भयो थाहा छ हजुरलाई?
पुस्ता यति पुस्ता भन्ने कुरो यकिन छैन, कति हो कति हो।
ए ए, अनि यो टक्सेराको बारेमा भनिदिनुहोस् न, कसरी नाम रहन गयो?
यो चाहिँ पहिला अर्कै जिल्ला थियो, बाग्लुङ जिल्ला थियो हाम्रो।
हजुर।
पछि गएर तपाईँको 2032 सालमा चाहिँ यो उ भयो, यो हाम्रो रुकुम जिल्ला स्थापना भयो नि।
हजुर, ए पछिल्लो हजुर।
हजुर, रुकुम जिल्ला स्थापना भएपछि त्यहाँदेखि चाहिँ हाम्रो तकर र सेराको एउटै जिल्ला पऱ्यो। पहिला चाहिँ सेराको चाहिँ सल्यान जिल्ला थियो,
ए
कोलगाउँ पञ्चायत थियो, पञ्चायतकालमा कोलगाउँ पञ्चायत थियो।
हजुर।
अनि हाम्रो तकर र बाछी गाउँ, तकबाछी पञ्चायत थियो।
ए
अनि हाम्रो जिल्ला पनि हाम्रो बाग्लुङ थियो पहिला।
ए, अहिले चाहिँ पूर्वी रुकुममा पर्छ यो।
हजुर, अहिले चाहिँ पूर्वी रुकुम पऱ्यो।
ए, यहाँ कतिवटा घरहरू छन् यहाँ यो बाछी गाउँमा?
यहाँ लगभग 100भन्दा अलिक बढी छ, 110-12 घर त्यस्तो।
हामी चाहिँ अहिले टक्सेरामा छौँ। खास यो टक भनेको चाहिँ यो गाउँ रहेछ, यो चाहिँ ट्याक्क मिलेको, र सेरा भनेको चाहिँ माथि गाउँ रहेछ। माथिल्लो सेरा र तल्लो सेरा दुईवटा मिलेर, दुईवटा माथिल्लो सेरा र तल्लो सेरा प्लस यो चाहिँ टक मिलेर चाहिँ टक्सेरा बनेको रहेछ। त्यो पहिला साबिकको चाहिँ टक्सेरा गाविस रहेछ, त्यही भएर टक्सेरा भनेर फेमस भएको रहेछ। सो एकदमै राम्रो लाग्यो, रमाइलो भइरहेछ। हामी चाहिँ घुमिरहेछौँ यताउता।
हामी अहिले यो टक्सेरा भन्ने ठाउँमा छौँ। हामी चाहिँ यो टक्सेराको यो गाउँ अहिले घुम्दै गर्दाखेरि चाहिँ के चाहिँ पायौँ भने विशेष गरी यहाँको अलिकति सामाजिक संरचना भनौँ, एउटा यहाँको भूगोलको हिसाबले मान्छेको घरायसी कुराहरू के कस्तो रहेछ भन्ने अब्जर्भ गर्ने क्रममा चाहिँ हामी यो गाउँहरू घुम्ने क्रममा सबैभन्दा घरको मुनि चाहिँ हाम्रो गाई गोरुहरू पाल्नु हुने रहेछ। अनि उहाँको मलहरू चाहिँ त्यहाँ तल हुने रहेछ, त्यसको साइडमा चाहिँ दाउराहरू पनि राख्नुहुने रहेछ, आफू चाहिँ माथिल्लो तलामा बस्नुहुने रहेछ। अनि उहाँहरूको चाहिँ घर विशेष गरी ढुङ्गाको छानोहरू चाहिँ हुँदो रहेछ, अनि माटोको ढलान जस्तो, अनि त्यसको माथि चाहिँ हामी जान पनि मिल्ने खालको हुँदो रहेछ सेटअप चाहिँ। समग्रमा हेर्दाखेरि चाहिँ भित्ताहरू एकदम जम्मै ढुङ्गाबाट बन्ने, बिचमा माटोहरू अलिअलि युज हुने रहेछ। त्यही भएर एकदम युनिक लाग्यो गाउँ चाहिँ। टक्सेरा हेर्दाखेरि अन्य गाउँभन्दा पनि अलिक फरक नेचरको छ, बिचमा एक किसिमको बाटो छ होइन, मान्छेहरू आउजाउ गर्नलाई एकदम सहज हुने ठाउँ छ। बाबु नानीहरू आफ्नो घरायसी कामहरूमा पनि सघाइरहेको पनि देख्न पाइन्छ। दिदीहरू दाईहरू पनि एकदमै काममा खटिराखेको, बारीहरूमा मकै लगाइराखेको अवस्था देखिन्छ भने त्यसरी हेर्दाखेरि चाहिँ यो टक्सेरा गाउँ चाहिँ एकदमै एकदमै अलिक फरक, अलिकति नयाँपन, एउटा अझै पनि जीवन्त नेपाल चाहिँ अझै रहेछ भन्ने खालको महसुस हुन्छ। एकदमै राम्रो लाग्यो मलाई टक्सेरा।
मकै खान लाग्छौँ, अब खाजा खाइ जान्छौँ। हामी चाहिँ यहाँ माझी गाउँमा, सरी बाजी गाउँमा बसेको थियौँ। सो आज चाहिँ हामी यहाँबाट अब सुर्खेततिर जान्छौँ। यहाँ अब खाजा खान्छौँ, त्यसपछि हामी प्रस्थान गर्छौँ है। हस् दिनेश, होइन त?
अब हामी आज कापी हुँदै सुर्खेत पुग्ने योजना छ। बसाइ राम्रो भयो हाम्रो यो बासी गाउँमा, त्यही नै भन्नु
ल अब हामी जान लाग्यो ल।
सो हामी चाहिँ अहिले यहाँ रुकुमकोटको कमलदहमा छौँ। कमलहरू फुलिरहेछन्। एकचोटि यहाँ दर्शन गर्ने भनेर हेरेर हामी चाहिँ सुर्खेततिर फर्किन्छौँ। रमाइलो छ यो पनि। डाँडामा यति लामो माथिको हाइटमा चाहिँ कमल फुल्नु पनि एउटा रमाइलो पार्ट हो। फर्केर जाजरकोटको फेरामा खाजा खायौँ। सो आज हामी अब फर्किँदैछौँ, अबको 2 घन्टामा घर पुग्छौँ। सो एकदमै राम्रो भयो ट्रिप, भगवान्ले एकदमै साथ दिए। हामी ज्योति बजैको दर्शन गरेर फर्केको चाहिँ एकदमै शुभ रह्यो।
शुभ रह्यो।
So thank you so much, तिमीलाई पनि thank you है, र प्रज्वल तँलाई पनि thank you है।
हजुरलाई सबैको हाम्रो टिम एउटा जस्ट रमाइलो तरिकाले गएर आयौँ, रमाइलो यात्रा रह्यो, खुसी लाग्यो।